संस्थाको 19औं वार्षिक साधारण सभालाई औपचारिक रूपले सञ्चालन गर्नको लागि यस संस्थाका अध्यक्ष आदरणीय नरेन्द्र पोखरेल शर्माज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि साना किसान कृषि सहकारी संस्था दुधराक्षका अध्यक्ष तथा नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका सञ्चालक श्री नरबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड इलाका कार्यालय बुटोलका अधिकृत राजेश भट्टराई सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस सैन्यमैना नगर उपसभापति श्री लक्ष्मी आचार्य पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सैन्यमैना नगर इन्चार्ज आदरणीय देवराज पौडेल सरलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। साना किसान कृषि सहकारी संस्थाका सालजनीका अध्यक्ष हितमान थापाज्यूलाई म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साना किसान कृषि सहकारी संस्था गजेडीका अध्यक्ष कोपिला घिमिरेज्यूलाई अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। सैन्यमैना नगरपालिका कृषि शाखा प्रमुख सृजना खनालज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पशु विकास शाखाका इन्द्रबहादुर खड्का सरलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित यस संस्थाका विभिन्न पदमा रहेर रहनुभएका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, विशेष गरेर आज हामीले विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू, अन्तर्समूहका पदाधिकारीज्यूहरू, पशु बिमा समितिका पदाधिकारीज्यूहरू, पूर्व सञ्चालक समिति, लेखा समिति लाई विशेष गरेर बोलाइएको छ। यस कार्यक्रममा आउनुहुने सम्पूर्णलाई स्वागत गरिदिनु हुन यस संस्थाका उपाध्यक्ष आदरणीय श्री एम कुमारी रेग्मीज्यूलाई शुभकामना मन्त्री तथा स्वागत भाषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
19औं वार्षिक साधारण सभा तथा यस परुवा साना किसान कृषि सहकारी संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्था साना किसानबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस साना किसान कृषि सहकारी संस्थाका पूर्व अध्यक्षज्यू तथा सल्लाहकारज्यूहरू, बिमा समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, यस साना किसान कृषि सहकारी संस्थाका सञ्चालकज्यूहरू, साथै कर्मचारीहरू र सञ्चारकर्मीहरू, म यस साना किसान कृषि सहकारी संस्थाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई हार्दिक स्वागत टक्राउन चाहन्छु। हजुरहरूले मङ्सिर मास कसैको घरमा बिहाको चटारो होला, कसैको घरमा पूजाको चटारो होला, निम्ता मान्न जानुपर्ने होला। यस्तो समयमा पनि हाम्रो यस साना किसान कृषि सहकारी संस्थाको निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म पाल्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र हजुरहरूको साथ सहयोग र सपोर्टले नै साना किसान आज यहाँसम्म पुग्न सफल भएको कुरा हजुरहरूलाई अवगत गराउन चाहन्छु भन्दै मेरा दुई शब्द यहीँ राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यसपछि राष्ट्रिय धुन बजाइदिनको लागि म यस संस्थाका कर्मचारी घनश्याम खरेललाई अनुरोध गर्दछु।
धन्यवाद। यसपछि यस संस्थाले एक वर्षदेखि भए गरेका क्रियाकलाप, के के क्रियाकलापहरू गर्यो, आर्थिक गतिविधिहरू के के गर्यो र आगामी वर्ष 78-79 को लागि कति कति बजेट छुट्याइएको छ, यी विषयहरूको प्रतिवेदन वाचन गरिदिनु हुन यस संस्थाको अध्यक्ष श्री नरेन्द्र पोखरेल शर्माज्यूलाई अध्यक्षको प्रतिवेदन वाचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
साना किसान कृषि सहकारी संस्था पर्रोहा सैनामैना नगरपालिका रूपन्देही, साबिक पर्रोहा सूर्यपुरा खपनगाई र कमरिया 19औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फदेखि अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदन 2078 मिति 2078 8/24। आदरणीय शेयर सदस्यजीहरू, यस क्षेत्र गौतम बुद्धको जन्मभूमि लुम्बिनी अञ्चल रूपन्देही जिल्लाको सैनामैना नगरपालिका मुर्गियामा आफ्नो कार्यालय स्थापना गरी सैनामैना नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 5 र साबिक सूर्यपुरा गाविस, साबिक खपनगाई र गाविस र आफ्नो कार्यक्रम विस्तार गरी 3800 सदस्यलाई सेवा पुर्याइरहेको छ। यस संस्थाले 19औं वार्षिक साधारण सभा गर्न गइरहेको छ। आज हामीले 2077-78 भए गरेका प्रगति समीक्षा र चालु आर्थिक वर्ष 2078-79 को अनुमानित बजेट एवं यस संस्थाको भावी कार्ययोजनामाथि व्यापक रूपमा छलफल र अनुमोदन गर्ने काम सम्पन्न गर्नेछौँ। नेपालमा बहुआयामी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 28.6% रहेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म विश्वबाट सबै खाले गरिबीको अन्त गर्ने लक्ष्य लिएको छ।
साना किसान
यस संस्था पनि त्यस कोभिड महामारीबाट टाढा हुन सकेन। त्यसको असर यस संस्थाको लगानी, असुली तथा तालिम गोष्ठी, सामाजिक कार्यमा पनि परेको छ।
कहाँ हो?
साना किसान कृषि सहकारी संस्थाहरू 70 जिल्लामा 1000 भन्दा बढी सङ्ख्यामा रहेका छन्। साना किसान विकास लघुवित्त वित्तीय संस्था र आरएमडिसी लघुवित्त वित्तीय संस्था मार्फत थोक कर्जा लिएर सदस्यहरूलाई ऋण लगानी गरिरहेको छ।
रोटी खाएको
लघु उद्योग स्थापना गर्दै सदस्यहरूको जीवनस्तर वृद्धि गरी समृद्ध संस्था निर्माण गर्ने।
9 दिन 10 दिनपछि बल्ल रोटी खानु पाएँ नि त।
आदरणीय शेयरधनी महानुभावहरू, अब म संस्थाले 77-78 गरेको कार्यप्रगति कामको विवरणलाई निम्न बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेयर कल्याणकारी राहत कार्यक्रम। यस संस्थाको सेयर सदस्य भई बचत तथा ऋण कारोबार नियमित रूपले सञ्चालन गरिरहेको सदस्य बिरामी तथा दुर्घटनामा परी अङ्गभङ्ग भई हात खुट्टा वा शरीरका कुनै अङ्ग क्षत विक्षत भएको, भाँचिएको, शरीरको कुनै पनि अङ्गको अपरेसन गर्नु परेको अवस्थामा निजलाई आर्थिक सहयोग गर्नको लागि सेयर सदस्य कल्याणकारी कोषको व्यवस्था गरी रु 3000 देखि 6000 सम्म राहत वितरण गरिरहेको छ। पारिवारिक मृत्यु राहत कार्यक्रम आर्थिक वर्ष 77-4-1 देखि हाल 78-3-32 सम्म यस संस्थाले तपसिलका सदस्यको मृत्यु भएकोमा त्यस सदस्यको परिवारलाई तपसिल अनुसारको मृत्यु राहत वितरण गरिएको थियो। पशु संरक्षण, पशु बिमा कार्यक्रम तथा क्षतिपूर्ति सम्बन्धमा पशुपालन गर्न हुन सक्ने सम्भावित हानि नोक्सानीबाट किसानलाई जोगाउन यस संस्थाले पशुधन सुरक्षा, पशु बिमा कार्यक्रम अगाडि सारेको छ। गाई पालन, भैँसी पालन, बाख्रा पालन र बङ्गुर पालन गर्ने सदस्यहरूले पशुधन सुरक्षण, पशु बिमा गरी सम्भावित हानि नोक्सानीबाट बच्नु हुन अनुरोध गर्दछौँ। सुत्केरी खर्च सम्बन्धमा यस संस्थाको सेयर सदस्य स्वयं वा सेयर सदस्यको श्रीमती सुत्केरी भएको खण्डमा सुत्केरीलाई पोषण खर्च बापत रु 1000 र बच्चाको नाममा 200 को बाल बचत खाता खोली यो सेवा प्रदान गरिएको छ भने यस वर्ष मात्र 23 जनाले सुविधा प्राप्त गरेका छन्। ऋण सीमा र ब्याज दर। ब्याज दर सधैँ एउटै नहुने भएकाले यस संस्थाले पनि देशको परिस्थिति, बजारको स्थिति, अन्य ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेपमा दिइने ब्याज तथा ऋणमा लिने ब्याजको आधारमा यस संस्थाले पनि निक्षेप र ऋणको ब्याज दर तय गर्ने भएकाले गत वर्षभन्दा परिवर्तन गरेको छ। हाल सामूहिक दायित्वमा 14%मा मासिक ब्याज बुझाएमा ब्याजको 7% छुट दिएको छ भने धितोबाट 12.5%, तरकारी खेतीमा 9%, पशुपालन कर्जामा 9%, भैँसी पालन गरी संस्थाको दुध डेरीमा दुध ल्याउने सदस्यलाई 6%मा लगानी गरिरहेको छ। नयाँ विनियम कार्यविधि र नियमावली तयार गरिएको सम्बन्धमा यस संस्थाको विनियम धेरै पुरानो भएको हुँदा विनियममा धेरै विषयहरू थप गर्नुपर्ने भएकोले साधारण सभाबाट पनि विनियम पुनर्लेखन गर्न स्वीकृत भए बमोजिम यस संस्थाको सञ्चालक समिति, लेखा समिति, सल्लाहकार र विज्ञहरूबाट विनियम पुनर्लेखन गरी तयार गरी प्रदेश सहकारी विभागबाट समेत स्वीकृत प्रदान गरी प्रमाणित गरी तयार गरिएको छ। अबका दिनमा यसै नयाँ विनियमबाट संस्था सञ्चालन हुने जानकारी गराउँछु। साथै यस संस्थालाई आवश्यक पर्ने कार्यविधिहरू जस्तै निर्वाचन निर्देशिका, आर्थिक प्रशासनिक नियमावली, सम्पत्ति शुद्धिकरण निर्देशिका, कर्मचारी सेवा सुविधा शर्त नियमावली, बचत तथा ऋण नीति तथा तयार तथा पुनर्लेखन गरी तयार गरिएको हुनाले पास गरिदिनु हुन अनुरोध छ। आदरणीय सेयर सदस्यहरू, यस संस्थाको केही तुलनात्मक वित्तीय तथा साङ्गठिक विवरण निम्नानुसार पेश गरिएको छ। समूह सङ्ख्या 578, असार मसान्तसम्म 78 मसान्तसम्म 592, अब 78 असोज मसान्तसम्म 598। सदस्य सङ्ख्या 3759, सेयर रकम 2,19,79,000, कुल निक्षेप 28,41,41,35,000, लगानीमा रहेको रकम 38,02,21,000, कोष हिसाब 3,31,20,000, ब्याङ्क ऋण 9,60,60,06,000, ऋणी सङ्ख्या 1492, भाका नआएको रकम 95,15,000, पाप ब्याज बाँकी 19,19,000, असुली दर 96%, औसत प्रति व्यक्तिगत ऋण 2,54,000, नाफा 1,15,00,000।
यस 19औँ साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा यस सैनामैया नगरपालिकाका नगर प्रमुख आदरणीय चित्रबहादुर कार्कीज्यूलाई प्रमुख अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका पूर्व संस्थापक अध्यक्ष आदरणीय दाजु परशुराम सापकोटाजीलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
दुध डेरी सञ्चालन सम्बन्धमा यस संस्थाले 2078 असोज 1 गतेदेखिबाट दुध डेरी सञ्चालनमा ल्याएको छ। यस संस्थाका दुध उत्पादक सदस्यहरूले यस संस्थाले सञ्चालन गरेको दुध डेरीमा दुध ल्याउनको लागि र उपभोक्ताहरूले यस संस्थाबाट दुग्धजन्य पदार्थको उपभोग गर्नुको लागि अनुरोध गर्दछौँ। साथै यस संस्थाले भैँसीको दुध ल्याउने सदस्यहरूलाई 6%मा ऋण लगानी गरिरहेको जानकारी गराउँछौँ। बिउ बिजन तथा दाना चापड सम्बन्धमा यस संस्थाले किसानहरूलाई हालसम्म मलखाद बिक्री गरी सेवा दिँदै आएको छ भने दुध डेरी भर्खरै मात्र सञ्चालनमा ल्याएको छ। किसानलाई चाहिने दाना चापड र बिउ बिजनको व्यवस्था गरी चाँडै सेवा दिने योजना रहेको छ। नयाँ कम्प्युटर सफ्टवेयर सम्बन्धमा यस संस्थाले यही मङ्सिर महिनादेखि नयाँ कम्प्युटर सफ्टवेयर राखी सेवा दिन गइरहेको छ, जसबाट सदस्यले मोबाइल मार्फत विभिन्न किसिमका सेवाहरू प्राप्त गर्नुहुनेछ। जस अन्तर्गत बचतमा राखेको रकमको जानकारी, ऋणको किस्ताको बारेमा अग्रिम जानकारी, अन्य संस्थाको सूचनाहरू समयमा प्राप्त हुनेछ। साथै संस्थाको मोबाइल एपबाट विभिन्न सेवाहरू लिन सकिनेछ। सदस्य विस्तार सम्बन्धमा यस संस्थाको नै वार्षिक योजना अनुसार 2079 सालसम्म सेयर सदस्य 5000 पुर्याउने योजना भएअनुसार गत वर्ष सदस्य विस्तार न्यून मात्र भएकाले यस वर्ष सदस्य विस्तारमा जोड दिने योजना रहेको छ। कोभिड फेरि आएन भने है, नत्र भने यो कोभिडले गर्दा विस्तार धेरै गर्न सकिएन। ब्याज र किस्ता बुझाउने सम्बन्धमा हाल विश्वमा फैलिएको यस कोरोना भाइरसले विश्व तथा नेपालको अर्थतन्त्रलाई नकारात्मक सूचनाङ्कतर्फ लगिरहेको अवस्थामा यस संस्थाको वित्तीय अवस्थामा गत वर्षको केही सूचनाहरू नकारात्मक भए पनि यस आर्थिक वर्षमा पुनः सुधार भई आर्थिक क्रियाकलाप, लगानी, असुली, व्यापार व्यवसाय सञ्चालन भई वृद्धितर्फ लागिरहेको छ। कोरोनाको कारणले सदस्यहरूको व्यापार व्यवसाय नभएको तथा नचलेको संस्थालाई ज्ञात हुँदाहुँदै पनि संस्थाले आफ्ना नियमित कामहरू सञ्चालन गर्नु कर्तव्य भएको हुनाले सदस्यहरूलाई ब्याज असुलीको लागि ताकेता गर्नु, ब्याज बुझाउन समूहको दबाब दिनु र फोनबाट समेत किस्ता तथा ब्याजको लागि ताकेता गरिएको छ। यस संस्थामा केही सदस्यहरूको भाका नआएको, मासिक ब्याज नआएको हुनाले पौष महिनाको 10 गतेभित्र सदस्यहरूले ब्याज तथा किस्ता बुझाउनु हुन अनुरोध छ। साथै ब्याज तथा किस्ता बुझाउन नसक्ने सेयर सदस्यहरूले संस्थामा सम्पर्क राख्नु हुन समेत अनुरोध गर्दछौँ। प्रस्ताव तथा छलफल हुने विषय आर्थिक वर्ष 77-78 को खर्च र आम्दानी बजेट तथा प्रतिवेदन अनुमोदन गर्ने सम्बन्धमा, आर्थिक वर्ष 78-79 को अनुमानित बजेट तथा नीति तथा कार्यक्रम अनुमोदन गर्ने सम्बन्धमा, लेखा परीक्षण प्रतिवेदन अनुमोदन सम्बन्धमा, लेखा परीक्षक नियुक्ति तथा पारिश्रमिक तोक्ने सम्बन्धमा, सेयर लाभांश सम्बन्धमा, सेवा केन्द्र खोल्ने सम्बन्धमा, संस्थाको कार्यविधिहरू पास गर्ने सम्बन्धमा, निर्णय पुस्तिकामा दस्तखत गर्ने सम्बन्धमा अन्त्यमा यो प्रतिवेदनका विषयहरूमा केही जिज्ञासा उठेको भएदेखि उठेपछि यसको जिज्ञासा मेटाउने गरी यो प्रतिवेदन यहीँ अन्त्य हुन्छ। धन्यवाद। जय सहकार।
हाम्रो प्रमुख अतिथिको आगमन भएको छ। हामीले यस कार्यक्रमलाई औपचारिक रूपले उद्घाटन गरिदिनु हुन पानसमा बत्ती बालेर कार्यक्रमलाई औपचारिक रूपले उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय चित्तबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु।
लेखा समिति संयोजकबाट यस संस्थामा भइगरेका गतिविधिहरू तथा बाह्य लेखा परीक्षकबाट भइगरेका प्रतिवेदनहरूलाई वाचन गरिदिनु हुन लेखा समिति संयोजक विमल गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आर्थिक वर्ष 2077-78 को आन्तरिक लेखा परीक्षण प्रतिवेदन यहाँहरूसँग म पेश गर्न चाहन्छु। श्रीमान अध्यक्षज्यू, साना किसान कृषि सहकारी संस्था लिमिटेड सैनामैना रूपन्देही विषय आन्तरिक लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरिएको सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा यस साना किसान कृषि सहकारी संस्था लिमिटेड परुवाद्वारा म विमल गेवालीको संयोजकत्वमा गठित लेखा समितिले आर्थिक वर्ष 2077-78 को यो वर्ष यस संस्थाबाट बिल भरपाई रसिद भाउचर कम्प्युटरमा प्रविष्टि गरिएको विवरणहरू, ब्याङ्क मौजात विवरणहरू तथा विभिन्न मितिमा संस्थाले गरेका निर्णयहरू, व्यवस्थापकीय कार्यको विवरण कागजातको आधारमा एक भए गरेका कारोबारहरू, ऋण असुली तथा सदस्यता वृद्धि सम्बन्धी खर्चको कारोबार आदिको अनुमान मूल्याङ्कन तथा परीक्षण गरी प्राप्त आय व्यय विवरण यसै प्रतिवेदन साथ पेश गरेको छु। आन्तरिक लेखा परीक्षणको क्रममा पाइएका विषय यस प्रकार रहेका छन्। लेखा परीक्षणको क्रममा सम्पूर्ण बिल भरपाई खाता तमसुक कम्प्युटरमा प्रविष्टि भएका विवरणहरू खोजेको र मागेको बेलामा तुरन्त पाइयो। संस्थामा यस वर्ष 91 जना सदस्यता लिई गत वर्षभन्दा 2%ले सदस्यता वृद्धि भएको पाइयो। संस्थाका कर्मचारीले आगामी लगानी, असुली र आम्दानी खर्च विवरण सम्पूर्ण कागजात व्यवस्थित ढङ्गले राखेको पाइयो। आर्थिक वर्ष 77-78 को अन्त्यमा ऋण लगानीमा रहेको रकममा रु 42,11,99,665 देखिन्छ। यस संस्थाले आर्थिक वर्ष 2077-78 मा रु 1,49,178 शुद्ध मुनाफा रहेको पाइयो। यस संस्थाको आर्थिक वर्ष 77-78 मा भाखा नागेको रु 1,14,22,000 रहेको पाइयो। आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्म ब्याङ्क मौजात 5,16,74,068 र नगद मौजात रु 1,87,064 रहेको देखिन्छ। यस संस्थाले विभिन्न लघुवित्त सहकारी संस्था र अन्य संस्थामा रु 26 करोड 2,61,02,500 लगानी रहेको देखिन्छ। साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको ग्रासु खातामा 1,35,18,477 जम्मा गरेको देखिन्छ। सुझावहरू तपसिल बमोजिम रहेको छ। संस्थाले साना किसान सेयर सदस्यहरूलाई प्रत्यक्ष लाभ दिने खालका दीर्घकालीन र रोजगारमूलक सिप कार्ययोजनाको योजना बनाई यथाशीघ्र कार्यान्वयन गर्न सुझाव दिइन्छ। सञ्चालक समितिको माइनोटमा गरिएका निर्णयहरू अनिवार्य रूपले कार्यान्वयन गर्न सुझाव पेश गरिन्छ। अन्त्यमा यस साना किसान कृषि सहकारी संस्था लिमिटेडको परोहाको आन्तरिक लेखा परीक्षणको क्रममा आवश्यक खाता बही श्रेष्ठा बैठकमा निर्णय तथा अन्य अभिलेखहरू उपलब्ध गराई सहयोग पुर्याउनुहुने सञ्चालक समिति, प्रबन्धक तथा कर्मचारी सम्पूर्णहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। साथै भविष्यमा यो संस्थालाई अझै बढी विश्वसनीय र सक्षम प्रगतिशील बनाउन लेखा समितिको सदैव साथ रहने प्रतिबद्धता साथ संस्थाको उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछौँ। संयोजक विमल गेवाली, सदस्य पुष्प पाण्डे आचार्य, सदस्य भेषराज भण्डारी। धन्यवाद। जय सहकारी।
सेयर सदस्यको तर्फदेखि मानबहादुर थापा गैँडेवा गाउँपालिकाका हाम्रो उहाँ तरकारी व्यवसायी पनि हुनुहुन्छ, उहाँलाई शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
यो सेवा सूर्यपुरामा जानुभन्दा पहिल्यै हाम्रा गाउँका किसानहरू, साना व्यवसायीहरू कर्जाको लागि, ऋणको लागि, पैसा माग्नको लागि विभिन्न ठाउँमा दौडधुप दौडधुप गर्दा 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 हैरान हुने, कहीँ पनि नपाउने त्यस्तो अवस्था थियो। थुप्रै आज यसकोमा जाने, भोलि उसकोमा जाने, यति बिचलित थिए। मै पनि आफै पनि त्यो उसमा चाहिँ पर्थेँ। र जति बेला हाम्रो यहाँका प्रमुखजी लगायत थुप्रै साथीहरू गएर ल यो चाहिँ साना किसान सहकारी चाहिँ हाम्रो उसमा सुरुवात गर्नु पर्यो भनेर जानुभयो। बाइचान्स समयले म पनि उहाँसँग भेट हुने मौका पाएँ र यो कार्यक्रमलाई हामीले पनि अगाडि बढाउँ न त भनेर सूर्यपुरामा 1000बाट लगभग सुरु छ के अरे 1001बाट ल सुरु गरौँ न त भनेर म पनि त्यसमा सहभागी भएँ। सबै साथीहरूसँग बसियो, छलफल गरियो र त्यो सुरुवात गरियो। त्यसपछि हामीले सूर्यपुराका सबै वार्डहरूमा यो कार्यक्रम सुरु गर्यो र अहिले जहाँ गए पनि मलाई त्यो सहकारीको माध्यमबाट पनि सबै जना साथीहरूले, सबै कृषकहरूले चिन्छन्, ओहो तपाईँहरूले यस्तो राम्रो कार्यक्रम ल्याउनु भयो, यो साना किसान सहकारी ल्याउनु भयो, यसले चाहिँ धेरै राम्रो गरेछ।
यसपछि हामीले सम्मान तथा पुरस्कार वितरण कार्यक्रम रहेको छ। व्यावसायिक रूपले पशुपालन गर्ने, तरकारी खेती गर्ने केही सदस्यहरूलाई हामीले एउटा प्रतिनिधिमूलक तरिकाले चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। म नाम बोलाउँछु, अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। व्यावसायिक रूपले पशुपालन गर्ने युवा महिला सदस्य हुनुहुन्छ। उहाँले चाहिँ 6-7वटा भैँसी एक्लै मेहनत गरेर, उहाँको श्रीमान चाहिँ ड्राइभर हुनुहुन्छ, उहाँले टिप्परको ड्राइभर चलाउनुहुन्छ, उहाँ बिहानदेखि नै हिँड्नुहुन्छ, तर उहाँ एक्लै मेहनत गरेर चाहिँ उहाँले व्यावसायिक रूपले चाहिँ दुध उत्पादन गरिरहनु भएको छ। उहाँलाई सम्मान गरिदिनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई दोसल्ला ओढाएर उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी रूपा भट्टराई समूह नम्बर 1066, उहाँको पनि व्यावसायिक रूपले भैँसी पालन गर्नुहुन्छ र सेवा केन्द्र सूर्यपुराबाट हुनुहुन्छ। उहाँलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गरेँ। मानबहादुर थापाज्यू व्यावसायिक रूपले तरकारी खेती गर्नुहुन्छ, 1002। मानबहादुर दाईलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबले बडकाम ताली, यो त खुसी हो नि।
सुखदेव यादवज्यू। त्यसै गरी यस संस्थाले बिमा कार्यक्रम अन्तर्गत, पशु बिमा कार्यक्रम अन्तर्गत हामीले हाम्रो प्रतिवेदनमा उल्लेख भएको अनुसार पटक पटक पशुको क्षतिपूर्ति दिइरहेका छौँ। यहाँले प्रतिवेदनमा देखिराख्नु पनि भएको छ। गोमा घिमिरे उहाँले 1 लाखको बिमा गर्नुभएको थियो पशुको, उहाँलाई 80%को 80,000 रुपियाँ उपलब्ध गराउने भएकोले उहाँ अगाडि आइदिनको लागि अनुरोध गर्दछु। म ढिलो नगरिकन शुभकामना मन्तव्यतिर लाग्न चाहन्छु। शुभकामना मन्तव्य दिनु यस संस्थाको पूर्व उपाध्यक्ष आदरणीय बुवा हरिप्रसाद भट्टराईज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। उहाँ हाल सल्लाहकार समिति सदस्य पनि हुनुहुन्छ।
आज साना किसान कृषि सहकारी संस्था पर्रोहाको वार्षिक साधारण सभा, यो साधारण सभामा यहाँहरूले लास्टसम्म बसेर यो प्रतिवेदनहरू पास गर्नुपर्ने हुन्छ। यी सबै प्रक्रियाहरू पुर्याएर यहाँहरू चाहिँ बिदा हुनुहुनेछ र समय थोरै भएको हुनाले, किनकि हामी सबैलाई बेर छ र मैले छोटकरीमै मेरा शब्दहरू मैले यहीँ विश्राम गर्न चाहन्छु। जय सहकारी।
शुभकामना मन्तव्यकै क्रममा यस संस्थाको पूर्व लेखा समिति संयोजक आदरणीय जगन्नाथ गौतमज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्दछु।
आज हामी साधारण सभामा छौँ। यो साधारण सभाको दिन वास्तवमा सबै सहकारी कर्मीहरूको लागि एउटा सहकारीले के गर्यो, विगतमा के थियो र आज के छ, फरक के छ भन्ने कुरा अध्ययन गर्ने र नीति तथा कार्यक्रमलाई अनुमोदन साथ आगामी एक वर्षसम्म संस्थाले यो यो कुरा गर्नको लागि हामीसँग अनुमति मागेको थियो, त्यो अनुमति हामी साधारण सभाबाट प्रदान गर्यौँ र सोही बमोजिम संस्था निरन्तर रूपमा अगाडि बढेको छ भन्ने कुरामा विश्वस्त भएर घर फर्कने दिन हो जस्तो लाग्छ मलाई। र यसै सन्दर्भमा संस्थाको मैले सर र पल्स एनालाइसिसदेखि सबै कुराहरू मैले सर हेरेँ। हुन त यो शुभकामना मन्तव्य हो, सायद यो कुरा टिप्पणीका कुराहरू बन्द सत्रमा गर्दा राम्रो होला, तथापि मैले केही थोरै यहाँहरूसँग जिज्ञासा राख्न मात्र खोजेँ। यो हामीसँग रहेको पल्स एनालाइसिसमा अधिकांश पल्सका कुराहरू अथवा अङ्कगणितीय रूपमा संस्थाको अवस्था के हो भनेर हेर्ने पल्स एनालाइसिसमा अरू सबै अवस्थाहरू राम्रो छ, तथापि कुल सम्पत्ति र बचतको अनुपात 70 देखि 80 हुनुपर्नेमा सोभन्दा पनि कम रहेकोले बचतमा अलिकति वृद्धि गर्न पर्ने खालको देखिन्छ भने अर्को महत्त्वपूर्ण कुरा कुल सम्पत्तिमा बाह्य ऋणको अनुपात 5% भन्दा कम हुनुपर्ने, तर हाम्रो संस्थाले बाह्य ऋण 10% सम्म बाहिरबाट ल्याउनु परेको छ। यसको अर्थ तपाईँ हामीले संस्थाभित्र पैसा जम्मा नगरेर हाम्रो पैसा ब्याङ्कमा गएको छ, ब्याङ्कले फेरि के गरेको छ, यस सहकारीलाई पैसा बेचेको छ। यसले गर्दा सकेसम्म हाम्रा पैसाहरू संस्थामै राखेर संस्थाको ऋण ल्याउनु पर्ने परिस्थितिबाट, संस्थाले बाहिर जानुपर्ने परिस्थितिबाट जोगाउन सक्ने हो भने अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। त्यसै गरी सेयर लाभांश र संरक्षित पुँजी कोषमा 15% लेखिएको छ, यो दुवै जोडेर 15 हो या सेयर लाभांश कोषले नपुगेर हो, अलि यो स्पष्ट भएको छैन। सम्भवतः अहिले 18% सम्म बोनस दिन मिल्ने, सहकारीले यो त्यो नाममा 15 दसैँ बोनस गर्दा अलिकति बढिदिने खालको वातावरण हुँदै गर्दा यसलाई पनि अलिकति मिलाएर तपाईँहरूले प्रस्तावलाई अनुमोदन गराइदिनु भयो भने राम्रो होला। तथापि अन्य समग्र कुरा हेर्दा फेरि यो मैले साधारण सभाको दिन केही सुझाव दिनुपर्छ भन्ने हिसाबले यिनी कुराहरू पस्किएँ, तथापि केही तितो लागेको हुनसक्छ, तर मलाई समग्र लाग्छ सैनामैना भएका सबै सहकारीहरूमध्ये साना किसान कृषि सहकारी संस्था अरूभन्दा अब्बल सहकारी हो। यसको आर्थिक पाटो र यहाँको समग्र सिस्टमको कुरा गर्ने हो भने ज्यादै उत्कृष्ट छ। किन भन्दा यहाँका सबै सहकारीको पनि यो सहकारी हो। साना किसानले के गरेको छ, अब हामीले के गर्ने भनेर अन्य सहकारीले योजना बनाइरहेको अवस्था छ। यसर्थ यो सभ्य भव्य र सैनामैना एउटा छुट्टै नमुना दिन सक्ने सहकारी निर्माण गर्ने सम्पूर्ण सहकारीका निर्माता व्यक्तित्वहरूलाई विशेष धन्यवाद र आभार प्रकट गर्दै मेरो तपाईँहरूमाझमा एउटा शुभकामना मन्तव्य राख्न दिएको हुँदा तपाईँहरूलाई म जिल्ला लेखा रूपन्देही जिल्लाको लेखा समितिको संयोजकको पनि हिसाबले के आर्थिक पाटो उठाइदिएँ। यसको लागि अन्यथा केही भएको भए तपाईँले तत्अनुसार नै बुझिदिनु होला भन्दै आजको यस सभा सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।
अब यसपछि शुभकामना मन्तव्य राखिदिनु हुन यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय दाजु परशुराम सापकोटाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हामीलाई मार्गदर्शन प्रदान गराउन हार्दिक अनुरोध गर्दछु।
हाम्रो कृषि सहकारीको प्रकृति नै त्यही किसिमको छ। हामी समूह अन्तर समूह मार्फत सहकारी हाम्रो सञ्चालनमा छ। त्यो त्यही प्रकृतिको आधारमा हामीले वार्ड वार्डमा अधिवेशन सम्पन्न गरिसकेर त्यसबाट प्रतिनिधिहरू छनौट गरी यहाँ आज प्रतिनिधिमूलक रूपमा उपस्थित छौँ। हाम्रो सङ्ख्या धेरै छ, करिब करिब 4000को हाराहारी सदस्य सङ्ख्या भएको यो सहकारी आज थोरै उपस्थितिमा हामी अहिले सानो सभा सम्पन्न गर्न गइरहेका छौँ। यसमा सबै सेयर सदस्यहरूलाई एकै ठाउँमा भेला गरेर वार्षिक रूपमा गत वर्ष लिइएको अनुमति यो वर्षभरिमा कुन ढङ्गबाट संस्थालाई अगाडि बढाइएको छ, कुन ढङ्गबाट संस्था कुन अवस्थामा रहेको छ, हाम्रो लगानी भएको सहकारी, हाम्रो सेयरबाट सञ्चालित सहकारी र यसबाट हामीले लाभ कति लिन सफल भयौँ, यो सबैलाई एकै ठाउँमा राखेर सुनाउँदा राम्रो हुन्थ्यो। तर त्यो कोभिडको कारणले नै हामीले यसलाई बिस्तारै यस्तो रूपमा औपचारिक कार्यक्रम गर्न गइरहेको कुरा सायद सबैलाई अवगत छ, किनभने सबैले वडा वडामा आफ्नो अधिवेशन सम्पन्न गरेर यहाँ आउनुभएको छ। हामीले यहाँ यो हाम्रो जुन सपना अनुसार हामीले यहाँ एउटा दुग्ध सहकारी किसानलाई हामीले ऋण लगानी गर्छौँ, त्यो ऋण लगानी गरेको दुध बिकेन भने किसान डुब्छ, त्यसको लागि हामीले यहाँ बिमाको व्यवस्था पनि गरेको छ। तर अहिले स्थानीय सरकारले पनि त्यो व्यवस्था गरेको छ बिमाको। मलाई हेक्का छ, गत सालदेखि यहाँ हाम्रो साना किसान कृषि सहकारीबाट ऋण लिएर बिमा गर्ने किसानहरूले बिमित रकमको केही पर्सेन्ट स्थानीय सरकारले दिने भन्ने प्रावधान थियो। के प्राविधिक कठिनाइ भयो, हाम्रो बिमा समितिले त्यहाँ पहुँच पुर्याउन सकेन, माग गर्न सकेन अथवा प्रक्रिया पुरा गर्न सकेन, त्यो हिस्सा लगानी गरिरहेको छ। हाम्रो स्थानीय सरकारबाट पनि भइरहेको छ, त्यो बिमामा सहुलियत भइरहेको छ। तर यो सहकारीले सबै कुरा परिपूर्ति गरेर त्यो माग राख्दाखेरि के कति कारणले त्यहाँ यहाँ प्राप्त हुन सकेन त्यो सुविधा, र त्यसको लागि हामीले अहिले दुध डेयरी सञ्चालन गरिरहेका छौँ। केही दुध धनी हाम्रो यहाँबाट ऋण लगानी गरेको ठाउँबाट पनि दुध यहाँ नआएको पनि छ। उहाँहरूले बढी भाउ पाउँदा बाहिर बेच्ने, नपाउँदा मात्रै यहाँ ल्याउने पनि गर्नुभएको छ। खैर उहाँहरूको दुध नबिक्दा दिन त यहाँ आएर कमसेकम बिक्री भएको छ, त्यही भए पनि सेवा भइरहेको छ। त्यसो भएको हुनाले पनि यहीँबाट ऋण लिनुहोस्, यहीँ दुध दिनुहोस्, बिमा पशुको पनि यहीँबाट गराउनुहोस्। हाम्रो सहकारी पुरानो सहकारी हो, सायद यो दोस्रो नम्बरमा दर्ता भएको सहकारी होला यो सैनामैनामा। यो सहकारीले कृषकको हितमा गरेको काम गरिरहेको छ। उद्योगपतिहरूले पनि यहाँबाट पैसा लानुभएको छ। अहिले बिस्तारै बिस्तारै साना किसानबाट बिस्तारै मध्यम किसान र ठुला किसानलाई पनि लगानी गर्ने अवस्थामा पुगिसकेको छ। यो हुनाले आफ्नो सहकारीमा आफ्नो लगानी छ, यो सहकारीको बारेमा एक दिन सोचिदिनुहोस्, धेरै कुरा नभनी अब यो सहकारीको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दै र मैले पनि यसको लागि प्रगतिको लागि जे जे गर्नुपर्छ त्यो शक्ति अनुसार म गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय सहकारी।
नेकपा एकीकृत समाजवादीका नगर इन्चार्ज देवराज पौडेलज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
यो साना किसान सहकारी संस्था सबै सेयर सदस्यहरूले ढुङ्गा बोकेर वनबाट काठ ल्याएर पहिला पुरानो भवन बडो मेहनतका साथ बनायौँ। हाम्रो सेयर बचतबाट चाहिँ एक एक पैसा गरेर स्कुल विद्यालय अगाडिको चौपारी पनि हामीले बनाएको याद आउँछ त्यो विगत इतिहासमा। त्यसपछि 2050 पछि साना किसान कृषि सहकारी संस्था समुदायमा आधारित सहकारीमा आधारित संस्था हस्तान्तरणपछि यहाँकै सबै सेयर सदस्यहरूको सहयोगमा अहिले हाम्रो अगाडि तीन तले बिल्डिङमा विभिन्न सेवा सुविधा साथ कार्यक्रम सञ्चालन भएको छ। खास गरेर पश्चिमतर्फको एउटा गहकिलो अभिभावक सहकारी संस्थाको रूपमा पर्रोहा साना किसान कृषि सहकारी संस्थाले अगुवाई गरेको छ। यसको लागि म संस्थाका सञ्चालक समितिहरू र पूर्व सञ्चालक समितिहरू र प्रबन्धकहरू प्रबन्धकज्यू लगायतलाई यहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। अर्को विषय के भन्दा हामी दुग्ध सहकारी संस्थाको रूपमा चाहिँ गएर सञ्चालन पनि गर्दै आइराखेका छौँ। यो चाहिँ एक महिना अगाडिबाट माघबाट सुरु भएको यो डेरी जुन हाम्रो सहकारी सञ्चालन गरेको छ, यसको सेवा सुविधा पनि विस्तार गर्नको लागि र कृषिलाई कृषि उत्पादनलाई तत्काल सेवा पुर्याउनको लागि यो सहकारी संस्थाले एकजना कर्मचारी 14-15 जना कति हुनुहुन्छ यहाँ, त्यसको साथसाथै आगामी दिनमा एकजना कृषि प्राविधिक र एकजना पशु प्राविधिक आफ्नै संस्थाको चाहिँ गरेर राख्न सक्यो भने उहाँहरूले तत्काल किसानहरूले चाहिँ सेवा सुविधा पाउनेछन्। त्यो ठुलो चाहिँ धनराशि पनि चाहिँ लाग्दैन। त्यसो हुँदा दुईजना कृषि प्राविधिक हाम्रो सहकारी संस्थाले नियुक्ति गर्ने व्यवस्था मिलायो भने हाम्रो जीवन किसानहरूको जीवनस्तर उठाउन, किसानहरूको बिना नोक्सानी आम्दानी लिनको लागि उहाँहरूले सपोर्ट गर्नुहुन्छ। त्यसको साथसाथै सहकारीले पर्ने अरू प्राविधिक र प्रशासनिक काममा पनि सपोर्ट गर्ने हुँदा अब आगामी दिनमा दुईजना प्राविधिकहरू यो संस्थाले चाहिँ नियुक्ति गर्ने सोच राखोस् र सबल नेतृत्वलाई चाहिँ साथ दिन चाहिँ हामी सबै तयार हुनुपर्छ। यो माउ सहकारी हो, यो गार्जेन सहकारी हो, यो अभिभावक सहकारी हो। अभिभावक सहकारीले कुनै पनि गल्ती गर्न हुन्न र सबै सेयर सदस्यलाई चित्त बुझाएर अगाडि लानुपर्छ र यसको सिको अरू दायाँ बायाँका सहकारीले पर्रुवाले के गरेको छ भनेर यहाँबाट सोधेर यहाँबाट सल्लाह लिएर अरूले चलुन् भन्ने त्यसरी चाहिँ हामी सहकारी हाँक्न अझ क्षमता वृद्धि होस्, अझ साहस होस्, हामीले चाहिँ गरेर आर्थिक रूपमा हामी वृद्धि गर्न सकौँ भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, जय सहकारी।
नेपाली काङ्ग्रेस सैनामैना नगर उपसभापति आदरणीय लक्ष्मी आचार्यज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्दछु।
यो साना किसान कृषि सहकारी संस्था लिमिटेडको 19औं साधारण सभा। हामी साधारण सभा भन्दा बित्तिकै सहकारीको जुन एउटा मर्म अनुरूप वर्षभरि भए गरेका आर्थिक गतिविधि, सहकारी भएका कारणले सामाजिक गतिविधि र सहकारीले के के काम गर्यो र कसरी गर्यो भन्ने कुराको एउटा पारिवारिक छलफल र यो जानकारीको विषयका रूपमा हामीले यसलाई लिने गरेका छौँ। मैले पनि सरस्वती यो प्रतिवेदनलाई निहालेँ र प्रतिवेदनमा हेर्दाखेरि केही कति कमजोरीहरू त गर्दा गर्दै पनि हुन्छन् भने र यहाँ आइसकेका कुराहरू धेरै कुरा आइसकेका पनि छन्। उहाँले व्यवस्थापक प्रबन्ध व्यवस्थापकले यसका लागि चाहिँ स्पष्टीकरण पनि दिइराख्नु भएको छ। म एउटा सहकारीको अध्यक्ष भएकै नाताले पनि मैले यसलाई राम्ररी पनि हेरेँ र म यस विषयमा चाहिँ धेरै भन्न खोजिनँ, किनभने यो हाम्रो अहिले यहाँ भन्ने विषय पनि होइन। यो अझै राम्रो चाहिँ के हुन्छ भने यहाँ सहकारी सञ्चालक सदस्यहरूले चाहिँ आफ्नो तर्फबाट अध्ययन प्रतिवेदन, यो जुन प्रतिवेदन छ यसलाई राम्ररी अध्ययन गरिसकेर यहाँका कुराहरू उठाइदिनु भयो भने चाहिँ अत्यन्त राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। तर अलिकति विडम्बना हामी सहकारी कर्मीहरूले भोग्दै आइरहेको कुरा सञ्चालक समितिले चाहिँ गर्नुहुन्छ, तर सदस्यहरूले यी कुराहरूमा अनभिज्ञता नै रहनु भएको अवस्था अहिलेसम्म पनि छ। र समग्रमा साना किसान कृषि सहकारी संस्थाले जुन कार्यहरू गर्दै आइरहेको छ यसमा मैले देखिराखेको छु र यो हेर्दाखेरि मैले उत्कृष्ट नै भन्छु। र मैले अगाडि यो खडुवा बनगाईमा रहेका र बुटोल उपमहानगरपालिका अन्तर्गत सेमलारमा रहेका साना किसानहरूको जुन एउटा दुग्ध सङ्कलन र हाम्रो यहाँ सैना महिनाको चाहिँ अब बजारीकरणका कारणले गर्दाखेरि दुग्ध सङ्कलन पनि नहुने, अलिकति साना किसान पनि साना किसान नभएर चाहिँ ऋण लगानी मात्रै हो कि जस्तो चाहिँ पहिला भइराखेको थियो। अहिले चाहिँ हाम्रा दक्षिण बेल्टका किसान दाजुभाइ दिदीबहिनीहरूलाई समेट्ने गरी यो जुन एउटा यो दुग्ध सङ्कलन प्रक्रिया सुरु भएको छ, म यसको सफलताको शुभकामना दिन चाहन्छु। र यो अत्यन्तै सराहनीय काम भएको छ साना किसानबाट र यसले पक्कै पनि हामी सहर केन्द्रित बासिन्दाहरूलाई चाहिँ एकदमै सहयोग पुग्नेछ भन्ने र पुगिरहेको छ भन्ने कुरा महसुस गरेकी छु। र अन्तिममा चाहिँ यो जुन साना किसान कृषि सहकारी संस्था सैनामैना नगरपालिकाका एउटा अभिभावक र एउटा सहकारीको पनि सहकारी र हामीले अन्य सहकारीहरूले पनि सिको गर्ने ठाउँ र उदाहरणीय अनुकरणीय बनोस् भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय सहकारी।
नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा सैनामैना नगर इन्चार्ज आदरणीय खुसीराम चौधरी सरलाई छोटो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म यस सहकारीको 19औं साधारण सभा भव्य र सभ्य रूपले सफल होस् भन्ने शुभकामना दिन चाहन्छु र सहकारीको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। आज 19 वर्ष पार गर्न लागेको यो सहकारी एउटा सैना मैनाको मोडलको रूपमा विकास भएको छ। यो सबैलाई बताउनु पर्दैन, सबैले बुझिराख्नु भएको छ। तर अझ पनि यसलाई जुन यहाँ प्रस्ताव गर्नुभएको योजनाहरू छ, धेरै राम्रा योजनाहरू छन्, तर हामीले समीक्षात्मक रूपमा यसको व्याख्या गरिएको हुँदैन। अघिल्लोचोटि हामीले के के कार्यक्रमहरू प्रस्ताव गरियो र ती कार्यक्रमहरू कति सफल भए भन्ने कुराको सहकारीको प्रतिवेदनमा पटक पटक त्यही प्रतिवेदन आइराखेको हुन्छ। अघिल्लोचोटि जाँदा फेरि त्यही कुराको प्रस्ताव गरिएको हुन्छ। हामीले त्यो काम कति उपलब्धि गर्यौँ, कति पर्सेन्ट प्राप्त गर्यौँ र कति बाँकी छ, त्यसको पनि एउटा समीक्षात्मक प्रतिवेदन आउनुपर्छ। र यो सहकारीले एउटा रिसोर्ट बनाउने, तालिम केन्द्र सञ्चालन गर्ने जस्तो महत्त्वाकांक्षी योजनाहरू लिएर आएको छ। नगर्न सकिने होइन, मजाले गर्न सक्छ यो सहकारीले, तर यसको लागि सबैको एकता एकताबद्ध भएर सबैजना लाग्नुपर्ने हुन्छ र त्यसको एउटा प्लान आउनुपर्छ। र धेरै वक्ता साथीहरूले धेरै सुझावहरू दिनुभएको छ र उहाँहरूको सुझाव यो सहकारीले अनुकरण गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि त्यो सुझावहरूलाई व्यवहारमा लागू गरेको खण्डमा सहकारी राम्रो हुने हो। र यो टिप्पणी गर्दैमा चाहिँ अन्यथा लिन हुँदैन, किन भन्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि मित्रले कन्ना पछाडि टिप्पणी गर्छ भने शत्रुले तपाईँको अगाडि नै टिप्पणी गर्छ, तर त्यसले आफूलाई सुध्रिन र काम गर्नलाई धेरै फाइदा पुर्याएको हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई अन्यथा नलिकन त्यसलाई चाहिँ हामीले सजिलो तरिकाबाट त्यो टिप्पणीलाई लिनुपर्छ र त्यसलाई व्यवहारमा उतार्ने गरी आगामी दिनमा यो सहकारी एउटा सहकारी मात्रै होइन, सहकारीको नेतृत्वकर्ताको हैसियतबाट अगाडि बढोस् र हामीले यहाँ नगरपालिकामा सहकारीहरू मर्जर गरेर जानुपर्छ र ठुलो सहकारी बनाएर जानुपर्छ भनेर धेरै एक्सर्साइजहरू गरिन्, तर सफलता प्राप्त भएको छैन। त्यो सफलता एक दिन प्राप्त होला, आवश्यकता ठानेर साथीहरू सबैजना फेरि पनि आवश्यकता छ भनेर चाहिँ ठानेर त्यसलाई बस्नुहुन्छ र फेरि पनि त्यो एकीकरणको प्रक्रिया अगाडि बढ्यो भने ठुलो पुँजीबाट हामीले ठुलो ठुलो कामहरू गर्न सक्छौँ र फेरि भोलिका दिनमा यो सहकारीले अगाडि बढ्ने पक्का पनि प्रतिबद्धता जाहेर गरेको थियो र भोलिका दिनमा पनि गर्नेछ भन्ने आशा र विश्वासका साथ सहकारीको उत्तरोत्तर प्रगतिको साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
विशिष्ट अतिथि राजेश भट्टराई सर, साना किसान विकास लघुवित्त वित्तीय संस्था इलाका कार्यालय बुटवलका अधिकृत हुनुहुन्छ।
यहाँ व्यवस्थापकज्यूले भन्नुभयो साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड अहिले यो इलाका कार्यालय बुटवलमा हामीले अहिले 7वटा जिल्लामा रहेका साना किसान कृषि सहकारी संस्था लिमिटेडहरू 100वटा जति अहिले साना किसान कृषि सहकारी संस्था लिमिटेड यो 7वटा जिल्लामा हुनुहुन्छ। हामीले लुम्बिनी अञ्चलमा रहेर उहाँहरूलाई चाहिँ विभिन्न किसिमका प्राविधिक, विभिन्न किसिमका व्यवस्थापकीय, विभिन्न किसिमका ट्रेनिङ एसेसमेन्टहरू उहाँहरूलाई हामीले उपलब्ध गराउँदै आएका छौँ। उहाँहरूलाई ट्रेनिङ कार्य क्षमता वृद्धिका ट्रेनिङहरू, कर्मचारीहरूलाई चाहिँ उहाँहरूको आफ्नो सिप र क्षमता वृद्धिका कुराहरू र किसानहरूलाई किसानकै लेभलमा गएर चाहिँ उहाँहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू पनि हामीले यहाँबाट केन्द्रीय लेभलबाट, इलाका लेभलबाट र संस्था लेभलबाट हामीले उहाँहरूलाई उपलब्ध गराउँदै आएका छौँ। साना किसान कृषि सहकारी संस्था लिमिटेडहरूले हामीले थोक कर्जा प्रदायकको रूपमा पनि हामीले कार्य गर्दै आएका छौँ। यसमा चाहिँ विकास ब्याङ्कले चाहिँ साना किसान कृषि सहकारी संस्था लिमिटेडहरूलाई पशुपालन कर्जा सस्तो दरमा किसानले नै 9% पाउने गरी लघु कर्जा, त्यस्तै स्वावलम्बन कर्जा जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ हस्तान्तरण भएको छ। अहिले साना किसानले यो अभियानले चाहिँ देशलाई चाहिँ राम्रो गर्छ, केही गर्नु छ भने साना किसानले मात्रै सक्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले पनि विश्वास गरेर ग्रामीण स्वावलम्बन कर्जा चाहिँ साना किसान सहकारी संस्थाहरूलाई नै हस्तान्तरण गरेको छ। र अहिले हजुरहरूलाई मैले जानकारी गराउँछु, देशभरिमा 1000वटा साना किसान कृषि सहकारी संस्था लिमिटेडहरूको कुल लगानीमा रहिरहेको रकम 72 अर्ब छ। 72 अर्ब चाहिँ देशभरिमा साना किसान अभियानले परिचालन गरेको छ। भन्नुको मतलब हजुरहरूको यो ठाउँको मात्र 42 करोड। हजुरहरूले के भन्नु पर्यो भने हजुरहरूले कुन संस्थामा आबद्ध हुनुहुन्छ भन्दा हाम्रो यो संस्थाको लगानीमा रहिरहेको रकम मात्रै 42 करोड हो। देशभरिमा हामी 72 अर्बमा हाम्रो कारोबार रहेको छ भनेर हजुरहरूले भन्नु पर्यो। त्यस कारणले गर्दा हजुरहरूले गर्व गर्नु पर्यो। हजुरहरूले गर्व गर्नुहोस् कि 72 अर्ब देशभरिमा चाहिँ परिचालित भएको संस्थाको हजुरहरू सेयर सदस्य हुनुहुन्छ। हाम्रो यो नेटवर्क निकै नै बलियो छ। देशभरिमा यत्र साना किसान छन्। त्यस कारणले गर्दा पनि हामीले राज्यले पनि हामीलाई चाहिँ एउटा विश्वास गरेको आधार छ यहाँनिर। र अब यो प्रोजेक्टको चाहिँ हजुरहरूले कार्यान्वयन गर्दा हजुरहरूले पनि दुग्ध एउटा व्यवसाय सञ्चालन गर्नुभएको छ। दुग्ध व्यवसाय सञ्चालन गर्नुभएको यो प्रोजेक्टमा हाम्रो संस्थागत कर्जा 2 करोडसम्म जुन पाइने भनेको छ, एकदम सस्तो 8%मा यो कर्जा हजुरहरूले उपयोग गर्न सक्नुहुन्छ भने यो कर्जाको बारेमा हजुरहरूले अन्तर समूह स्तरमा पनि गएर सबै सदस्यहरूलाई हजुरहरूले जानकारी गराउनु होला। कोही पनि उद्यमी बन्नका लागि नछुट्नु होला। कोही पनि हामीले चाहिँ प्रत्येक उद्यमीलाई चाहिँ टार्गेट गरेर यो कर्जा एउटा नेपाल सरकारको पनि सहायताले चाहिँ हामीले यहाँनिर इन्ट्रोड्युस गरेका छौँ।
शुभकामना राख्ने मन्तव्य राख्ने क्रममा यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका सञ्चालक तथा छिमेकी साना किसान कृषि सहकारी संस्था दुधराजका अध्यक्ष आदरणीय नरबहादुर थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
हामी प्रतिनिधिमूलक तरिकाले उपस्थित भएका छौँ, थोरै छौँ र समय पनि घर्केको छ। प्रमुख अतिथिजी बोल्दै हुनुहुन्छ र थुप्रै वक्ता मित्रहरूले आफ्ना कुरा राखिसक्नु भएको छ। म लामो समय लिन चाहन्न र आज यस संस्थाले 19औं वार्षिक साधारण सभा गरिरहँदा र कोभिडको कारणले हामी प्रतिनिधिमूलक तरिकाले यहाँ उपस्थित भएका छौँ र हामीले यो दुई वर्ष वास्तवमा यो कोभिडले अत्यन्तै सन्तास फैलाएको र थुप्रै सदस्य मित्रहरूले ज्यान गुमाउनु भएको छ। म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र यस संस्थाले केही राहतको व्यवस्था पनि गरेको छ र यस्तो अप्ठ्यारो अवस्थामा पनि यो संस्थाले वास्तवमा वित्तीय हिसाबले, साङ्गठनिक हिसाबले राम्रो प्रगति गरेको छ। अध्यक्षज्यूले आफ्नो प्रतिवेदन मार्फत यो एक वर्षको बिचमा भए गरेका सबै कामहरू यहाँ छलफलको निम्ति प्रस्ताव गर्नुभएको छ, यो अनुमोदनको निम्ति प्रस्ताव गर्नुभएको छ। यद्यपि तपाईँहरूले अन्तर समूह मार्फत छलफल गरेर पास गर्दै आउनुभएको छ र प्रतिनिधिमूलक मित्रहरू यहाँ हुनुहुन्छ, तर फेरि पनि केही आफूलाई लागेका कुराहरू, केही कमी रहेका कुराहरू फर्दर यो संस्थालाई अझ राम्रो कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा तपाईँहरूले व्यापक रूपमा यस सम्बन्धमा थप छलफल गर्न पनि जरुरी छ। त्यसो भएको भएर यो अहिले तपाईँहरूले यो प्रतिवेदनको रूपमा अध्यक्षज्यूले प्रस्ताव गर्नुभएको छ। एक वर्ष बिचमा भए गरेका कामहरू र आगामी एक वर्षको निम्ति गरिने कामको योजनाहरू कार्ययोजना समेत प्रस्ताव गर्नुभएको छ। मलाई लाग्छ यो पर्वा एसएफएसिएलले पर्वा यो हाम्रो साबिक लुम्बिनीको हाम्रो इलाका जो ब्याङ्कको हाम्रो इलाका छ साबिक लुम्बिनी, यसभित्रको 100 प्लस 100 भन्दा बढी साना किसानहरू र यो रूपन्देहीको करिब 25वटा साना किसानहरू र देशभरिको 10,500 यस्तै साना किसानहरू मध्ये यो पनि राम्रो साना किसान मध्ये गनिन्छ। तपाईँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु कि यो अप्ठ्यारो स्थितिमा पनि तपाईँहरूले अत्यन्तै राम्रो काम गर्नुभएको छ। त्यो वित्तीय हिसाबले राम्रो प्रगति गर्नुभएको छ, साङ्गठनिक हिसाबले पनि राम्रो प्रगति गर्नुभएको छ, व्यावसायिक हिसाबले राम्रो कामको सुरुवात गर्नुभएको छ। त्यसो भएर अलिकति सब्सिडी राम्रो तरिकाले हाम्रो कामको ठुलो योजना पनि हाम्रो आफूले योजना बनाउनु पर्दछ, प्लानिङ गर्नु पर्दछ र राज्यसँग हामीले माग गर्ने गरेर अझै यो जुन सुरुवात गरिएको छ यतिले हुँदैन, यो सानो सुरुवात मात्रै हो, अझ ठुलो भोल्युममा हामीले यसलाई चाहिँ अगाडि लैजाउँ। धेरै किसानहरूलाई हामीले पशुपालनतिर आकर्षित गरौँ र सानो यो सैना महिनामा साना किसान सानो सालजन्दी र दुधराज छ, तिनवटा छ, हामीले पनि दुध डेरी सञ्चालन गर्नु जरुरी छैन, अन्य व्यावसायिक काम हामीले गरौँला। त्यहाँ उत्पादन भएका दुधहरू त्यहाँका शेयर सदस्यहरूले, त्यहाँका किसानहरूले उत्पादन गरेका दुधहरू पनि हामीले यहाँ बिक्री गर्न सक्छौँ। त्यसो भएर ठुलो भोल्युममा ठुलो कामको योजना बनाएर अगाडि जानुहोस्, म हार्दिक शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको यस सानो किसान कृषि सहकारी संस्थाले पर्वा सैना महिना 4 को यो 19औं वार्षिक साधारण सभा फेरि पनि भव्य र सभ्य रूपले सम्पन्न होस् भन्ने आग्रहका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
यस कार्यक्रममा पाल्नुभएका बहुमूल्य अतिथि आदरणीय नगर प्रमुख श्री चित्रबहादुर कार्कीज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यो बिमाको बारेमा खै हाम्रो त क्लियरै छ। नगरपालिकाले 15 लाखभन्दा बढी 16 लाख यो वर्ष छुट्याएको छ। प्रत्येक हप्ता बिमाको रकम भुक्तानी भइरहेको छ पशु विकास शाखा मार्फत। यो सहकारीले आफैले बिमा गरेको जस्तो मलाई लाग्छ, होइन, गरेको छ र बिमित रकमको बिमा गरेर लगेर बिल भुक्तानी गरेपछि के छ प्रक्रिया, त्यहाँ प्रत्येक हप्ता, महिनामा एकचोटि पनि होइन, प्रत्येक हप्ता भुक्तानी दिने व्यवस्था मिलाएको छ। किसानहरूलाई लाइनमा बस्न नपरोस्, दुःख नहोस्, एकजना पनि सेवाग्राही असन्तुष्ट भएर जाने परिस्थिति नबनोस् भनेर हाकिम साहबहरूलाई मैले कडाइपूर्वक भनेको छु। हामीले पहिलो वर्ष पूर्वाधारमै जोड दियौँ, दोस्रो वर्ष शिक्षामा, तेस्रो र चौथो वर्ष स्वास्थ्यमा। अहिले अब स्वास्थ्यलाई प्राथमिकता राख्ने, तेस्रो वर्ष शिक्षामा, अहिले पनि शिक्षामा पनि छ, स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेको छ।
मलाई लाग्छ अब बजेट बनाउँदा धेरै किसानहरू भएको भएर, किसानसित आबद्ध सङ्घ संस्था भएको भएर हामीले कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर बजेट बनाउन सक्नु पर्दछ र त्यो अनि बल्ल हामीले कृषि क्षेत्रमा केही गर्न सक्छौँ भन्ने अहिलेसम्मको मेरो बुझाइको निष्कर्ष रहेको छ। मेरा हातबाट बजेट बन्ने भयो भने मैले त्यो गर्छु, अनि बल्ल यतातिर यसो केही देखिने गरी हामीले काम गर्न सकिन्छ। यसो त प्राविधिक ज्ञानमा प्रशस्त काम गर्न नसके पनि हाम्रो चाहिने जति प्राविधिक जनशक्ति पालिकामा छैन। ओएनएम गरेर चाहिने जति जनशक्ति व्यवस्थापन गर्न सक्ने कानुनी व्यवस्था भए पनि हिजो मात्रै म काठमाडौँबाट फर्किएको, सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला मन्त्रालयमा कुरा गर्दा उहाँहरू ओएनएम गर्न नै यो जनशक्तिको स्थानीय सरकारको साङ्गठनिक संरचनालाई पुनर्संरचना गरौँ भन्ने कुरामा नै तयार हुनुहुन्न। यो विविध खालका समस्याहरू छन्। अब यस्तो कृषिको बाहुल्यता भएको नगरपालिकामा, त्यस्तो खालको गाउँपालिकामा कृषि र पशु विकासतर्फ राम्रो जनशक्ति राख्नुपर्छ र हरेक डोर टु डोर सरकारी प्राविधिकहरूले सेवा दिन सक्ने हुन पर्यो। अनि बल्ल किसानहरूले सुख पाउँछन्। हेर्नुहोस्, अलि किसानहरूले सेवा पाउने हुन्छ। प्राविधिक ज्ञानको कारणले धेरैजसो कृषि क्षेत्रका, पशुपालन क्षेत्रका उद्यमशील व्यवसायहरूले नोक्सान बिहोर्नु परेको छ। अहिले म एकजना बहिनीले 80,000 पाउनुभयो, पशुधनको सुरक्षा चाहिँ भएछ। यो बिमाको कारणले गर्दा किसानहरूले धेरै नै पशु तलमाथि हुँदा धेरै नै आँसु चुहाउन पर्ने, बर्बादै हुनुपर्ने स्थिति छैन, बिमाको सुरक्षा भएछ। अहिले यहाँ दुध सङ्कलन पनि गर्नुभएको छ। सहकारीले दुध सङ्कलन गर्दा केही फाइदाहरू हुन्छन्। हेर्नुहोस्, सहकारीले दुकानले बजारमा लसेस भयो भने किसानको दुध लिन छोडिदिन्छ, उसलाई के मतलब भयो? तर सहकारी त किसान सहकारी, यो सहकारीमा त किसानको सम्पत्ति पनि छ नि त। यहाँ त किसान आफै यहाँ सेयर हुनुहुन्छ। त्यस कारणले यसले फेरि दुध लिन्न त अब अप्ठ्यारो बेला भयो, तपाईँको दुध लिन्न भन्न मिल्दैन। त्यस्तो अप्ठ्यारो बेलामा नि सालझन्डी दुग्ध सहकारीले, यो तीनधारा दुग्ध सहकारीले यो लकडाउनको समयमा, निषेधाज्ञाको समयमा पनि उहाँले निरन्तर किसानको दुध लिइदिनु भयो। त्यो किसानहरूले त्यो लकडाउन र निषेधाज्ञाको बेलामा दुध बिकेन भनेर धेरै परेसानी खप्न परेन, सबै सहकारीले दुध लिइदियो। त्यो सहकारीमा दुध बेच्दाखेरि अहिले 1 रुपियाँ नाफा छ भनेर बाहिर दौड्ने, भोलि चाहिँ अप्ठ्यारो स्थिति आयो भने कसले दिन्छ दुध? त्यसो भएर आफ्नो संस्थालाई बलियो बनाउने, आफ्नो संस्थालाई एउटा आर्थिक रूपमा सुदृढ बनाउने, संस्था बलियो भयो भने संस्थाका सदस्यहरूले फाइदा पाउने, त्यो सदस्यभन्दा बाहिरकोले त फाइदा लिन गाह्रो हुन्छ। त्यस कारणले संस्था बलियो भयो भने हामीलाई नै राम्रो हुन्छ भन्ने ठानेर हामी संस्थाले अगाडि सारेका उद्यमशील व्यवसायमा पनि सहभागी हुने, सफल बनाउने, संस्थाका अरू कामहरूलाई पनि माथि उठाउने कुरामा आफ्नो तर्फबाट योगदान गर्ने कुरामा हामी कोही कतै नचुकौँ र आफ्नो कर्तव्य सबैले पुरा गरौँ भन्ने हार्दिक आग्रहसहित साना किसान कृषि सहकारी संस्था पर्रोहाको उत्तरोत्तर प्रगतिको शुभकामना सहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम अन्तिमतिर गइरहेको छ। अतिथिजी, विशिष्ट अतिथिजी, प्रमुख अतिथिजीलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि यस संस्थाको अध्यक्ष आदरणीय नरेन्द्र पोखरेल शर्माजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन नरबहादुर घरती मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजेश भट्टराई सरलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म यस संस्थाको अध्यक्ष आदरणीय नरेन्द्र पोखरेल शर्माजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा यस 19औं साधारण सभाको कार्यक्रम सञ्चालक यस संस्थाका प्रबन्धक दिनेश कुमार घिमिरेज्यू, आदरणीय सैनामैना नगरपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सम्पूर्ण उपस्थित सेयर सदस्यज्यूहरू, सञ्चालकज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, बिमा समिति, पशु समिति, सम्पूर्ण समिति मा यहाँ उपस्थित भइदिनु भएकोमा आभार व्यक्त गर्दै र यहाँ तपाईँहरू त्यतापट्टि सुन्नु भएन कि म एकचोटि माइकबाटै भने हाम्रो पशु बिमा कार्यक्रम मेयर साहबले पनि उहाँकै मुखबाट भन्नुभयो, उहाँहरूले आफै एजेन्ट भएर पशुको बिमा गर्नुहुन्छ। आज हामीले कृषि र पशुका हाकिमहरूलाई पनि बोलाएका हौँ। सायद यही बिमाको कुरा उठ्छ कि भनेर पनि उहाँ आउनु भएन जस्तो लाग्यो मलाई, मेरो व्यक्तिगत विचार है। त्यसो भएको हुनाले उहाँहरू आफै एजेन्ट हुनुहुन्छ, घर घर गएर बनाउनुहुन्छ, पैसा आउँछ नगरपालिकालाई, आफूले चाहिँ गरे बिमाको पैसा दिन पर्यो। साना किसानको पोहोर साल म आफै फाइल बोकेर गएँ त्यहाँ, यो भएन, यो प्रिन्ट भएन, यो डुप्लिकेट भयो, यो ओरिजिनल चाहिन्छ, यो छाप भएन, हाम्रो प्रिन्ट गरेरै छाप आउँछ त। अब त्यो फेरि त्यसमा छाप लाउनु पर्ने त कुनै चाहिँ ऊ छैन। हाम्रो प्रिन्टै साना किसान कृषि सहकारी संस्था भनेर बकाइदा रसिदमै प्रिन्ट छाप आउँछ। त्यसो भएर यी विभिन्न कुराहरूमा चाहिँ गर्नु पर्यो, यो चालबाजी हो भन्ने कुरा मेयर साहबले पनि अहिले बुझ्नुभएको पनि छ। तर चाहिँ जे होस् नदिए पनि हामीले बिमाको कार्यक्रम अगाडि चलाइरहेका छौँ र चलाउँछौँ। त्यसो भएको हुनाले यहाँहरूले टिका टिप्पणी गरिदिने, कमी कमजोरी देखाइदिनु भयो भने हाम्रा दिमाग पनि अलिकति पस्या हुन्छ र आगामी कार्यक्रम बनाउन पनि सजिलो हुन्छ। टिका टिप्पणी गरिदिनु भएकोमा, कमजोरी औँलाइदिनु भएकोमा, जो जसले यहाँलाई हामीलाई सल्लाह दिनुभएकोमा उहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र सबै यहाँ आएर हाम्रा चाहिँ समाचार सङ्कलन गर्ने, हाम्रा गतिविधि बुझिदिने पत्रकार साथीहरू जति आउनु भएको छ यहाँहरूलाई पनि विशेष धन्यवाद र सबै यहाँ उपस्थितिलाई धन्यवाद दिँदै विशेष गरी हाम्रा यो साना किसान कृषि सहकारी संस्था को चाहिँ भन्नु पर्यो संस्थापक अध्यक्षले धेरै कुरा भन्नुभएको छ। आफ्नो पालामा अलि माथि माथिसम्म पनि कार्यक्रम लिएर जानुभएको थियो। उहाँ हामी आएपछि कोरोना आइहाल्यो, माथि माथि जाने बैठक पनि हुँदैन, कसैले बोलाउँदैन। अनि त्यसपछि जो बनाएको मान्छे पनि कता सुतिया छ त्यो थाहा छैन, कहिले चाहिँ फोन गर्दैन, कहिले अहिले फेरि मान्छेभरि विशिष्टीकृत सहकारी संस्था भनेको छ, सबै उतातिर केन्द्रित भएको हुनाले त्यसमा पनि हामी सेयर हालेका छौँ। अब त्यो संस्था पनि राम्रो भयो भने हाम्रो पनि चाहिँ यहाँको दुध कतै खेर जाने छैन, कतै जाने छैन। त्यसो भएको हुनाले सबैले शुभकामना यो संस्थालाई दिनुपर्छ र आफ्ना भनेका चाहिँ गर्नु पर्यो, यो संस्थाले गर्न नसकेका र गर्न नहुने काम गरेका भए पनि टिका टिप्पणीबाट यहाँलाई सुझाव दिने सबै महानुभावलाई धन्यवाद दिँदै आजको यो 19औं साधारण सभा यही समापन भएको जानकारी गराउँछु। धन्यवाद सबैमा, नमस्कार।